मधेस प्रदेश। आजको कार्यक्रमको प्रमुख आतिथ्य हाम्रा मधेस प्रदेशका अभिभावक।
संविधानले हामीलाई दिएको छ, त्यो अधिकार प्राप्तिको लागि यो बैठक आयोजना गरियो। संविधानमा लेखिएको छ, संविधानको अनुसूची 6 को 1 मै हेर्ने हो भने प्रहरी प्रशासन र शान्ति सुरक्षा प्रदेशको एकल सूची अधिकारका सूचीभित्र छ। यहाँ संविधानले पनि तीन तहकै सरकारको बीचमा समन्वय र सहकार्य हुनुपर्छ, त्यो परिकल्पना गरेको छ। मुलुक संघीयतामा गइसकेपछि अब संघीय शासन प्रणालीको विशेषता के त? म यहाँ होइन, थुप्रै मञ्चहरूमा म भन्दै आएको, विगतमा पनि प्रधानमन्त्रीहरूले बोलाएको बैठकमा पनि म यो भन्दै आएको, प्रहरी प्रशासन बिना सरकारको परिकल्पना गर्न सकिन्छ र? प्रहरी प्रशासन बिना सरकार हुन्छ र? यो कुरा सबैले बुझेका छन्, सबैले जानेका छन्। दुर्भाग्य के छ, यो संविधान आउँदाखेरि हामी यो संविधान सबैको संविधान हुन सकेको छैन, सबैको संविधान बन्नुपर्छ। अहिले पनि यो मुलुकमा रहेका मधेसी, दलित, थारू, मुस्लिम लगायतका समुदाय, उत्पीडनमा रहेका समुदायलाई उनीहरूको अधिकार, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गर्ने अधिकार, त्यो राष्ट्रिय सभा होस्, थुप्रै यस्ता मुद्दाहरू थिए जहाँ हाम्रा असहमति थिए। ती असहमतिका बावजुद पनि हामीहरूले चुनावमा गयौँ र यो प्रदेशको नेतृत्व पनि हामी प्राप्त गर्यौँ। तर अहिले अवस्था हेर्दाखेरि के देखिन्छ भने जसले हिजो यो संविधानलाई असहमति प्रकट गरे त्यो संविधानका धारा उपधारादेखि अनुसूचीमा रहेका अधिकारलाई कार्यान्वयन हुनुपर्छ। This is called irony in English. Those who were against Constitution at the time are strongly in favor of Constitution implementation. हामी भन्दैछौँ कि हामी थप अधिकारको लागि सङ्घर्ष गर्छौँ, तर यो संविधानमा भएका अनुसूची अधिकारका जुन सूचीहरू छन् त्यो सूचीभित्र रहेका अधिकारहरू हामी प्राप्त गर्ने कि नगर्ने? आजको बैठक त्यसैमा केन्द्रित छ। चुरेका कुराहरू हामी अब विपद व्यवस्थापनका कुराहरू गर्दै गरौँला। अहिलेको बैठक संविधान कार्यान्वयनको बैठक हो। अहिलेको बैठक सङ्घीयता कार्यान्वयनको बैठक हो। अहिलेको बैठक हामीसँग सङ्घीय सरकारले बेइमानी गर्दै आएको त्यसको विरुद्धको बैठक हो। यो बैठक अन्य कुरा होइन, अन्य किसिमको बैठक होइन। यहाँ के देखिएको छ भने विगतमा पनि हुन त 7 प्रदेशमध्ये एउटा प्रदेश म मात्र फरक थिए, अन्य माननीय मुख्यमन्त्रीज्यूहरू त एउटै पार्टीका थिए। त्यो बेला मुख्यमन्त्रीज्यूहरूसँगको बैठकमा सबैले आफ्ना पीडाहरू राख्थे, आफ्ना व्यथाहरू राख्थे। इभेन प्रधानमन्त्रीले बोलाएको बैठकमा, अन्तर प्रदेश परिषदको बैठकमा पनि उहाँहरू जोरदार किसिमले कुराहरू राख्नुहुन्थ्यो।
म भन्दा उहाँहरूको पीडा फरक थिएन, हामी सबैको पीडा उस्तै थियो, हामी सबैको व्यथा उही हो। तर उहाँहरू सीमित घेराभित्र बोल्नुहुन्थ्यो र म सीमित घेराभन्दा बाहिर बोल्थेँ, फरक त्यति मात्र। अहिले म यहाँहरूलाई पनि भन्छु, मैले त अहिले पनि भन्छु कि जुन मन्त्रालयका नामाकरण हेर्दाखेरि, कार्यविभाजन नियमावलीलाई हेर्दाखेरि त कुनै मान्छेले रक्सी खाएर यसरी कार्यविभाजन गरेको जस्तो देखिन्छ। 5वटा 6-6वटा मन्त्रालयहरूलाई एक ठाउँमा राखिएको छ, त्यो मन्त्रालय हो र? सङ्घमा गृह मन्त्रालय भनिने र यहाँ चाहिँ आन्तरिक मामला बुझाउनैलाई तपाईँले गाह्रो छ, त्यति पनि हामी चेन्ज गर्न सक्ने अवस्थामा छैनौँ। तर प्रदेश, हाम्रो प्रदेश मधेस प्रदेशले त्यो गरेर अगाडि बढेको छ। यहाँहरूले पनि मान्य आन्तरिक मामलाका अहिले चाहिँ को गृहमन्त्री बन्नुभएछ मलाई थाहा छैन, तर आन्तरिकलाई कमसेकम यहाँहरूको पालामा कमसेकम गृह मन्त्रालय बनाउनुहोस् र त्यसको मन्त्री बन्नुहोस्। त्यो किसिमका सोच राखेर यदि अगाडि बढिएन भने हामी चाहिँ केही गर्न सक्दैनौँ। यहाँ सवाल त्यसको होइन, यहाँ पुलिस प्रशासनबाट यो मुलुकमा शासन गर्ने जुन शासकीय मनोवृत्ति छ त्यसको अवरोध, त्यसको कारणले गर्दा अहिले चाहिँ हामी प्रहरी समायोजन हुन सकेको छैन। म तपाईँलाई भन्छु, पहिलोचोटि हामी प्रहरी ऐन बनायौँ, प्रदेश प्रहरी ऐन। त्यो प्रहरी ऐन बनाउँदाखेरिको म पीडा भनिराखेको छु। त्यो बेला प्रमुख सचिवको रूपमा त्यो बेला राजेश्वरमान सिंह थिए, त्यो बेला सचिवको रूपमा हरि फुयालजी थिए। उहाँहरूसँग भन्दाखेरि आखिर संविधानको बाट प्राप्त हाम्रो अधिकार कार्यान्वयनको कुरा थियो, हामी ऐन मात्र बनाउन खोज्दाखेरि सिधै पिएमओबाट निर्देशन आउँथ्यो कि होइन त्यसलाई बढाउनु छैन। गृह मन्त्रालयबाट सिधै निर्देशन आउँथ्यो त्यसलाई बढाउनु छैन। मैले बनाउँदाखेरि मलाई थाहा छ, एक दिन मैले बोलाएँ कि त्यो विधेयक ल्याउनुहोस् त क्याबिनेटमा, त्यो तयार भइसकेको थियो। हामी चाहे प्रहरी ऐन होस् चाहे प्रदेश निजामती सेवा ऐन होस्, बनाएकोमा सङ्घीय प्रहरी ऐनलाई ड्राफ्ट गर्ने विज्ञहरूबाट नै हामी बनाएका छौँ। यो सबै फर your kind information. हामी यो होइन कि हामी आफ्नो हिसाबले बनाएका छौँ। त्यही सुरेन्द्र सिंह र त्यही बालानन्द शर्मा जो नेपाली सेनाका प्रवक्ता थिए, त्यो बेला मलाई लाग्छ कि जर्नलिस्ट ब्रिगेडियर, उहाँहरूले नै बनाएको, उहाँहरूकै सल्लाह सुझाव जो सङ्घीय प्रहरी ऐनलाई उहाँहरूले ड्राफ्ट गर्ने समायोजन र अहिले चाहिँ ऐन जुन ड्राफ्ट गर्नुभएछ र उहाँहरूकै सहयोगले हामीले प्रदेश निजामती सेवा ऐन बनाउँदाखेरि अहिले भनौँ कि सङ्घीय प्रहरी सरी सङ्घीय निजामती सेवा ऐनको विधेयक ड्राफ्ट गर्ने विज्ञहरू, चाहे त्यो राजुमान सिंह मल्ल हुन् या तपाईँको त्यो शाक्य तीर्थमान शाक्यज्यू हुन्, चाहे पहिले सर्वोच्च अदालतका प्रधान न्यायाधीश रहिसक्नुभएका हाम्रो कल्याण श्रेष्ठज्यू, उहाँहरूसँग म त्यो बैठकमा कमसेकम 5 चोटि त म बसेको होला।
महतो।
त्यो बैठकबाट हामी बनाएका ऐनहरू हुन्। यो होइन कि प्रदेशका यसै चाहिँ यही बिचमा यिनीहरू बनाएर त्यसलाई चाहिँ लागू गर्न खोजेका छन्। संविधानले प्रदत्त गरेका अधिकार हाम्रो के के छ त्यसमा आधारित भएर हामी ल्याएका ऐन। तर त्यो ऐन बनाउँदाखेरि उहाँहरू आउनुभयो, मलाई त त्यो घटना त्यो दृश्य अहिले पनि मेरो मानस पटलमा छ। म यस्ता कार्यक्रममा बोल्दाखेरि उहाँहरू आउनुभयो, प्रमुख सचिव तत्कालीन राजेश मानजी, होइन हजुर अहिले नगर। मैले भने किन पिएमओबाट नगर्ने भनेर निर्देशन। मैले भने कि यो पिएमओले चलाउने हो यो सरकार, उसको यहाँका विभाग हो कि शाखा कार्यालय हो, गृह मन्त्रालयको यो शाखा कार्यालय हो कि विभाग हो यहाँ, कि उसको कार्यालय हो या प्रहरी कार्यालय हो?
सरकार हो र सरकारले आफ्नो ऐन बनाउन सक्छ। संविधानले दिएका अधिकार त्यो सङ्घीय प्रधानमन्त्री, त्यो प्रधानमन्त्रीको ही संविधान भित्रका उनी प्रधानमन्त्री हुन् भने त्यही संविधानभित्रको म पनि मुख्यमन्त्री हो, त्यो मैले बनाउनु पर्छ, बनाउने मेरो अधिकार हो, तपाईँले आउनु। त्यो बेला आन्तरिक मामला, तत्कालीन आन्तरिक मामला, अहिले त गृह मन्त्रालयमा आन्तरिक मामलाको मन्त्री देवी भण्डारी थिए। उनलाई भन्दाखेरि हजुर मैले गर्दाखेरि जुन दिन म गर्छु त्यही दिन मेरो सरुवा गरिदिन्छ, मलाई त दुःख पाउने भयो हजुर भनेपछि, मैले त दुःख पाउने भयो हजुर, हजुरहरू भनेपछि बिचरा अब बिचरा नै भन्नु पर्यो, उनी त सही गरे, एक हप्ता नबित्दै उनको सरुवा गरे। वास्तविकता यो पनि हो। मैले त्यो बेलाका पुष्कर सापकोटा थिए कानुन सचिव, के के गर्नु पर्यो, के के आफ्नै अधिकार प्राप्तिको लागि ऐन बनाउनको लागि, सायद त्यो ऐन नबनेको भए सङ्घीय सरकारले ल्याएको जुन अहिले समायोजन सम्बन्धी जुन ऐन छ, जो 2 वर्ष पहिले 2076 माघ 28 गते सामान्य राष्ट्रपतिज्यूबाट प्रमाणित भइसकेको त्यो ऐन, त्यो ऐनलाई अहिले कार्यान्वयन गर्न सकिएको छैन। ऐन बनिसकेको छ समायोजन गर्ने, प्रहरी प्रदेशलाई कति चाहिन्छ त्यो समायोजन गर्ने ऐन बनिसकेको छ, तर त्यो ऐनलाई कार्यान्वयन गर्ने अहिले यही ठाउँ छ। मलाई लाग्छ अहिलेको वर्तमान गृहमन्त्री शान्ति सुरक्षा सम्बन्धी बैठक गरेर मैले भनेका थिएँ, ऐन बनिसकेपछि त्यो ऐनलाई कार्यान्वयन किन भइराखेको छैन भन्दाखेरि उनी कुनै जवाब दिनु भएन। दुर्भाग्य छ हाम्रो कि हामी आफ्ना नेताको सामुन्नेमा प्रदेशको पीडालाई राख्न सक्दैनौँ। विगतमा पनि त्यही भयो, अहिले पनि त्यो मानसिकताबाट भन्दा फरक किसिमको सोच छैन। हुन त यो हाम्रो पार्टी पनि अहिलेको सङ्घीय सरकारमा सहभागी छ। त्यो बेला यो कमन मिनिमम प्रोग्राम बन्दाखेरि हाम्रो पार्टीबाट अहिले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री त्यो गर्दै त्यो ड्राफ्ट गर्दै हुनुहुन्छ। गर्दाखेरि उहाँको ड्राफ्ट मैले हेर्दाखेरि मलाई सोध्नुहोस्, वेयर नोज वेयर सुपिन्छ, जो चाहिँ पीडित छ उसलाई सोध्नुहोस् न, उसको पीडा के छ सङ्घीयता कार्यान्वयनको सन्दर्भमा। प्रहरी प्रशासन नभइकन यो सरकारको परिकल्पना गर्न सकिन्छ? यो त विकास युनिट जस्तो, पहिलेको प्रधानमन्त्रीले भने जस्तो यसलाई एउटा विकास युनिट बनाइदियो, विकास युनिट हो रे, एउटा युनिट हो, यहाँ प्रहरी प्रशासनको के काम? तर के संविधानले त्यही परिकल्पना गरेको छ र त्यही सोचले संविधान अगाडि बढेको छ र? त्यसैले आजको बैठक सङ्घीयता कार्यान्वयनको लागि प्रहरी प्रशासन प्रदेश सरकारको मातहतमा हुनुपर्छ र त्यो मातहतमा हुनको लागि यो बैठक बोलाइएको हो। हामी सङ्घीयता कार्यान्वयन गर्दाखेरि हामी यो कसैको सङ्घीयता भने सङ्घीयता यो मुलुकमा आउँदाखेरि कसैको दया दृष्टि ममता र कृपाले आएको होइन। हुन त सङ्घीयताको उद्गम थलो यही हो। हुन त अन्य मान्यज्यूहरूलाई मैले भन्न खोजे होइन, नदीबाट नामाकरण गरेर अहिले चाहिँ सङ्घीयताको ऊ पनि आइराखेको छैन। तर यो प्रदेश मधेस प्रदेश जहाँ सङ्घीयताको उद्गम थलो हो, हामी तुलनात्मक रूपले जसको मोमेन्टबाट यो मुलुकमा सङ्घीयता आएको छ, अहिले पनि अल्प मात्रामा छ, तर माननीय सबै पार्टीका मान्यज्यूहरूको सहयोगले, सबै पार्टीका मान्यका सहयोगले आज हामी चाहिँ यो मुलुक पहिचानको आधारमा हामी नामाकरण गराउन सकेका छौँ। तपाईँहरूमा पनि त्यो आत्मबल हुनुपर्छ। तपाईँहरू पनि त्यो किसिमको आत्मबल लिएर अगाडि बढ्नुभयो भने हामी यो मुलुकमा सङ्घीयतालाई कार्यान्वयन गराउन सक्छौँ। के यो प्रदेशमा प्रहरी आएपछि तपाईँहरू जानुहुन्छ, प्रदेशको गृहमन्त्री हुनुहुन्छ, तपाईँ एक सानो घटना हुँदाखेरि यहीँ बस्नुभएछ डिआइजी, के उहाँ तपाईँको आदेशलाई मान्नुहुन्छ? अहिलेको सामान्य तपाईँको गृह मन्त्रालयभन्दा एउटा सिडिओ पावरफुल छ। यो जुन मुलुकमा यसरी अधिकारलाई कुण्ठित गरेर संविधानलाई कार्यान्वयन नगर्ने जुन किसिमका अहिले वातावरण बनाइएको छ, त्यसको विरुद्धमा यो हामी बोल्नुपर्छ भन्ने कुरा यो बैठक बोलाइएको छ।
कसैले डराएर डरेर यो अगाडि बढ्नुभयो भने सङ्घीयता कार्यान्वयन हुन सक्दैन। हामी चाहन्छौँ कि त केन्द्रीकृत एकात्मक पहिलेकै शासन प्रणाली भएको भए हामीलाई त्यस्तो अवस्था हुने थिएन। अहिले यो प्रदेशभित्र कुनै पनि घटना हुँदा, सानोभन्दा सानो घटना हुँदाखेरि हामीमाथि प्रश्न गरिन्छ। सदनमा अहिले माननीय सभामुखजीहरू हुनुहुन्छ जे त्यहाँ यस्तो बलात्कारको घटना भयो, त्यहाँ यस्तो चोरीको घटना भयो, त्यहाँ मर्डर भयो, यहाँका प्रदेशका गृहमन्त्री आएर सदनमा जवाब दिनुपर्छ। तर गृहमन्त्रीलाई स्वयं थाहा हुँदैन कि त्यो कसरी चाहिँ कुन घटना, त्यो घटना कसरी कसबाट गराइएको छ भन्दाखेरि संविधानले दिएको अधिकारलाई कार्यान्वयन गराउन नदिनको लागि जुन किसिमका अहिले पनि सङ्घीय मानसिकता छ, अहिले पनि प्रदेश सरकार बनिसकेपछि प्रहरीका के अरे थानदार र इन्सपेक्टरहरूलाई सरुवा गरेर चाहिँ त्यहाँ रजाई गर्ने व्यक्तिहरूको विरुद्धमा बोल्ने हिम्मत छैन भने सङ्घीयता कार्यान्वयन के अरे सङ्घीयताको आवश्यकता के त? बोल्नुपर्छ, हिम्मत राख्नुपर्छ। आफ्नै पार्टीको मन्त्री के अरे प्रधानमन्त्री भए पनि त्यसको विरुद्धमा बोल्नुपर्छ। मुलुक सङ्घीयतामा गइसकेपछि त्यसको त्यो संविधानले प्रत्यायोजित गरेको अधिकार हामीले पाउनुपर्छ। को बन्द कोठामा होइन दाजु, जय नेपाल, लाल सलाम हजुर, त्यो दिइदिनुपर्छ। त्यो होइन, पब्लिकली बोल्नुपर्छ। तर एउटा कुरा मैले फरक पाएँ, सरकारमा हुँदाखेरिको भाषा जो गृहमन्त्री छन्, मुख्यमन्त्री छन्, त्यो पीडादायी भूमिका हुन्थ्यो। किनभने मैले त अहिलेसम्म मलाई लाग्छ कन्टिन्यू गर्ने कि त सुदूरपश्चिम होला कि म होला, मेरो अलिकता 4.5 वर्षको त अनुभव छ, मैले त अनुभव त गेन गरेको छु। यसरी कोठाभित्र बस्दाखेरि सबै क्रान्तिकारी भाषण गर्ने, क्रान्तिकारितामा कुनै कमी हुँदैन, तर बन्द कोठामा जाँदाखेरि हु बेल्स the CAT, त्यस्तो अवस्था हो। भनेपछि यो मानसिकताले सङ्घीयता कार्यान्वयन हुन्छ र यो मानसिकताले हामी अधिकार प्राप्त गर्न सक्छौँ त? तपाईँ भन्नु, संविधानको कार्यान्वयनकै कुरा गर्ने हो, तपाईँ हामीले थाहा छ नि, जापानको संविधानले एउटा जर्नलले लेखेको संविधान हो नि, तर दुई दुईचोटिको संविधान सभाको चुनावबाट यो संविधान हामी प्राप्त गरेका छौँ। मैले भने हाम्रो असन्तुष्टि, हाम्रो ग्रिभान्से, हाम्रो रिजर्भेसन थुप्रै रहेछ, तर त्यो रिजर्भेसनको बावजुद पनि हामी संविधानलाई कार्यान्वयन होस्, अक्षरशः पालन गरियोस्, हामी त्यति भनेको मात्र हो नि त। अहिले पनि 4.5 वर्ष भइसक्यो, प्रहरी प्रशासनलाई सङ्घभित्र राख्नु यो कुन नैतिकता, कुन संविधानका धारा, कुन धाराले भन्छ? भन्छ त? भन्दैन नि। त्यसैले यहाँ हामी सबै एकजुट हौँ, बोलौँ, कुरा राखौँ, पीडा राखौँ। संविधान कार्यान्वयनको पक्षमा बोल्नु भनेको कसैको विरुद्धमा बोल्ने होइन भनिन्छ। मलाई लाग्छ कि भारतको संविधान निर्माण हुँदाखेरिको डाक्टर भीमराव अम्बेडकरले भनेका थिए, संविधान जस्तो सुकै राम्रो भए पनि संविधान कार्यान्वयन गर्ने व्यक्ति इमान्दार भएन भने संविधान राम्रो बन्न सक्दैन, हुन सक्दैन। त्यसैले संविधान त्यत्रो त्यति छ र अहिले संविधानले प्रदत्त गरेका अधिकारहरू अहिले चाहिँ बिस्तारै ऐन बनाएर सबैलाई थाहा छ, सबैलाई थाहा छ कि ऐनभित्र रहेको अधिकारलाई के अरे संविधानमा रहेको अधिकारलाई ऐनले त्यसलाई चाहिँ काट्न सक्दैन, ऐनले चाहिँ त्यसलाई घटाउन सक्दैन, सबैलाई थाहा छ। तर ऐन बनाइँदैछ, ऐन बनाइँदैछ, ऐन बनाएर त्यो चाहिँ त्यो अहिले केही समय मात्र पहिले नियमावली ल्याइएको छ, वन नियमावली, तपाईँहरूलाई थाहा हो। अहिले डेफोहरूलाई पनि माथि तान्ने कुरा हुँदैछ। अब यो हाम्रै पार्टीको मन्त्रालय छ, हामी नबोल्नु पर्ने हो भनेर त्यसरी होइन। संविधानको कार्यान्वयनको विरुद्धमा उभिने जोसुकैको विरुद्धमा हामीले बोल्नुपर्छ, त्यो हिम्मत राख्नुपर्छ, अनि संविधानको कार्यान्वयन र सङ्घीयताको कार्यान्वयन हुन सक्छ।
विगतमा पनि हामी तपाईको सागरनाथ वन जुन परियोजना छ, एउटा निगम खडा गरेर तपाई हामी सबैलाई थाहा छ कि वनको यो एकल अधिकार के अरे वन राष्ट्रिय वन प्रदेश सरकारको अधिकार क्षेत्रभित्र पर्छ, तर यो वनमा एउटा निगम खडा गर्ने र वन बेच्ने सङ्घीय सरकारको तत्कालीन वन मन्त्रीले त्यस किसिमका राखेका थिए। हामी मुद्दा दियौँ, अहिले पनि निसुमा छ त्यो मुद्दा, हामी जितेका छौँ। त्यसलाई कसरी उ गर्ने? अहिले पनि ठुला ठुला कार्यालयहरू छन्। कुनै पनि मुलुकमा सङ्घीय प्रणाली भएको मुलुकमा सामान्य प्रिन्सिपल छ, सामान्य सिद्धान्त यो छ कि सङ्घीय शासन प्रणालीमा अहिले धेरै मान्यज्यूहरूले राख्नु कि सामान्य प्रिन्सिपल छ कि यस्ता कृषि, सिँचाइ, शिक्षा, स्वास्थ्य यी सबै